ल सबैलाई जय श्रम अभिवादन, जय हर्कबहादुर। यता आदरणीय हाम्रो प्रदेश सदस्य मेरो जिग्री हाम्रो प्रतापजी, यता आदरणीय मेरो दाजु हाम्रो अनिल दाजु, मिडिया साथीहरू, आज चाहिँ एउटा ऐतिहासिक गाग्री लिएर म उभिएको छु। यसको एउटा अलग्गै इतिहास रचिएको गाग्री हो होइन। सिंहदरबारमा पनि तर्साउने गाग्री यो चाहिँ भूतको गाग्री भन्छन् होइन। आजभन्दा झनै साल हुन लाग्यो हर्क साम्पाङज्यू अध्यक्ष मेयर हुँदाखेरि प्रसादजी एउटा गाग्री चाहियो खोज्नु भनेको के कोलाई गरेर यो गाग्री खोज्दा खोज्दा होइन भेटाएर चाहिँ यहाँ ग्रिन टेबल राखेर चाहिँ गाग्री आन्दोलन गर्नुभएको थियो क्या। धरानको खानेपानीको हाहाकार, हुन त खानेपानीको दुःख धरान मात्रै त नेपालभरि नै छ, त्यसको पनि प्रतिनिधित्व गरेको यो गाग्री हो। यो गाग्री मैले अध्यक्षज्यूलाई, श्रम पिताज्यूलाई, मेयरज्यू हुँदाखेरि मैले उहाँलाई हातबाट चाहिँ भानुचोकमा गएर चाहिँ थोत्रे गाग्री आन्दोलन गरेर उहाँ चाहिँ काठमाडौँ जानुभएको। त्यतिखेर चाहिँ हाम्रो माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। उहाँ कार्यक्रम हुँदा यो गाग्री बोकेर म विराटनगरसम्म पुऱ्याउनु गएको उहाँलाई त्यतिखेर होइन। अनि एउटा बोरा प्याक गर्दै थिएँ, त्यो बोरा चेक गर्दाखेरि सेक्युरिटी पुलिसले जहाँ लानु हुँदैन पाउँदैन भन्यो, तर मैले रिक्वेस्ट गरेर चाहिँ अध्यक्षज्यूलाई हातमै बोकेर चाहिँ काठमाडौँ गएर चाहिँ फेरि सिंहदरबारमा भन्दा पनि त्यहाँबाट प्रधानमन्त्री कार्यालय गएर चाहिँ छिर्नु खोज्दा यो गाग्रीले तर्साएको हो के हो, उहाँलाई चाहिँ सुरक्षाकर्मीले चाहिँ उहाँलाई चाहिँ फसाएर राखिदियो या त उहाँलाई चाहिँ क्याप्चर गरेर राखिदिएको गाग्री, त्यसो छोडेर आउनुभयो। र एक महिनापछि फेरि मैले यो गाग्री सुरक्षाकर्मीमा कन्ट्याक्ट गरेर समन्वय गरेर फेरि यो गाग्री चाहिँ काठमाडौँबाट चाहिँ मैले मगाएर त्यतिखेर त्यो गाग्री छोडेर एक महिनापछि फेरि मैले यहाँ धरानमा रिसिभ गरेर मैले सेभ गरेर राखिरहेको थिएँ। र यहाँनिर जो लेखेको छ हर्क साम्पाङको गाग्री लेखेको, यो चाहिँ सुरक्षाकर्मीले लेखेको, यो यहाँ मैले लेखेको न, काठमाडौँको यस्तै प्याक भएर आएको।
ए यो
त्यो सुरक्षाकर्मीले जब क्याप्चर गरेर राख्यो नि यो गाग्री हर्क साम्पाङको गाग्री भनेर लेखेको छ होइन, त्यो मैले लिएर सुरक्षित राखेको थिएँ। अनि अस्ति मैले दुमलिङ दार्चुला दुमलिङको पुलको चाहिँ मैले नेतृत्व गर्दै गर्दाखेरि मलाई फोन गर्नुभयो अचानक 9-10 बजे, प्रसादजी कस्तो हुनुहुन्छ, ठिकठाक सबै भने सायद त्यो हाम्रो थियो नि त्यो थोत्रे भन्नुहुन्छ के भन्नुहुन्छ हो, ए गाग्री त्यो सिंहदरबारवाला भन्नुभयो क्या, ए गाग्री हजुर हजुर त्यो कता छौ भने मैले भने मैले सुरक्षित राखेको छु भनेर। पहिला काठमाडौँबाट आएपछि मैले भनेको थिएँ गाग्री ठिकठाक धरान आइपुगेछ भनेर हुन्छ राख्दै गर्नुहोस् भन्नुभएको थियो। र ब्रिटिस आर्मी इन्द्र साहबले पनि यसको गाग्रीको मूल्य लाख रुपियाँ पनि त्यतिखेरै तोक्नु भएको थियो क्या। तर उहाँले मलाई माननीयज्यूलाई भने के गर्ने यस्तो हुँदैछ होइन, अहिले तपाईँ त्यहाँ सेफली राखिराख्नुहोस्, यसको पछि विचार गरौँला भन्नुभएको थियो। र अहिले यो गाग्री एउटा ऐतिहासिक गाग्री भन्नुपर्छ, किनभने यो गाग्री थोत्रे गाग्रीले गर्दा साँच्चै भन्नु भने यसको पनि ठुलो रोल छ, कोसीको प्रोजेक्ट पर्ने ठुलो यसको चाहिँ ठुलो रोल छ यो थोत्रे गाग्री। त्यो भएर पनि अब यसको प्रतिमा बन्नुपर्छ भनेर हाम्रो माननीय श्रमपिता हर्क साम्पाङजीले पनि उद्घोष गर्नुभएको छ।
कतिको परेको कसैको प्रोजेक्ट
र हामीले उद्घोष जो भित्र मनमा छ त्यो बोल्छ, जो बोल्छ ग्राउन्डमा काम गर्छ।
1 करोड
त्यो भएर मैले आज थोत्रे गाग्री फेरि हिजो आइपुगेर आज मैले स्टोरबाट चाहिँ सेभ लिएर आएको थियो, त्यो निकालेर चाहिँ यो गाग्री निकालेको छु।
बढी।
र त्यति इन्फर्मेसन गर्नलाई पनि मैले मिडिया साथीहरू, हाम्रो आदरणीय अध्यक्षज्यू प्रतापजी र हाम्रो नन्दाजी हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्थ्यो, अचानक तपाईँहरूसँग पनि यसलाई पनि मैले सार्वजनिक गरेको गाग्री हो, त्यो भन्नु पऱ्यो।
हजुर हजुर।
केही
यो प्रतिमा निर्माण चाहिँ कहिलेदेखि सुरु हुने हो त यसको गाग्रीको?
यसको अब अध्यक्षले उद्घोष गरिसक्नु भएको छ, ठाउँ कहाँ हेर्ने कस्तो बन्छ भन्ने कुरा यसको एक्सर्साइज प्लानिङ हुँदैछ। त्यो
यो गाग्री चाहिँ खास कहाँ थियो आजसम्म चाहिँ?
यो मैले राखेको थिएँ, मैले सेफली राखेको होइन,
तपाईँसँग थियो अथवा अफिस कतै थियो?
हावा पनि नछिरेको ठाउँमा फेरि।
यहाँ अफिसमा मैले राखेको थिएँ, सेफली गरेर चाहिँ भित्र एकदम सेफली राखेको थिएँ।
हजुर
कोही छैन, एक वर्षभन्दा ज्यादा भइसक्यो नि त। यसको महत्त्व अर्कै छ होइन, हमेसा थोत्रै छ, तर यसको धेरैको सातो खाएको छ, सरकारलाई यसले आँखा जग्गा छ, नेपालभरि खानेपानीको चाहिँ दुःख छ भन्ने कुरा यसले चाहिँ नेतृत्व गरेको गाग्री हो नि त, not only Dharan होइन। त्यो भएर चाहिँ मैले यो गाग्रीको केही छ, यसको इतिहास छ भन्ने कुरा मैले सेभ लिएर आएको थिएँ। र आज मैले एक वर्षपछि मैले चाहिँ सार्वजनिक गरेको गाग्री
हजुर हजुर
गाग्रीको प्राइस चाहिँ 1 लाख दिन तयार थिए।
होइन, 1 लाख बोल लाउँदै गर्छ नि यति लाग्छ। तर काठमाडौँ मैले सामान्य गरेर यहाँ धरान ल्याउने बित्तिकै इन्द्र साहबले चाहिँ अहिले युकेमा हुनुहुन्छ, ल प्रसादजी म चाहिँ 1 लाख यो गाग्रीको दाम भनेर भन्नुभएको थियो क्या। अनि मैले अध्यक्षले भनेको थिएँ होइन अहिले राखिराख्नुहोस्, पछि यसको फेरि के यसको बारेमा कुरा गरौँला भनेर चाहिँ मैले राखेको थिएँ।
हजुर
त्यो भएर हिजो दार्चुला पुल निर्माण कम्प्लिट गरेर मिसन सक्सेस गरेर हिजो आइपुगेको र आजै फुत्तै बाहिर निकालिदिइहालेको नि,
त्यो
हजुर।
किन ढिलो गर्ने होइन साथी हो? हजुर
प्रतिमा निर्माणमा चाहिँ जस्तै यो तपाईँले जुन थोत्रे गाग्री बोक्नु भएको छ नि, यही गाग्री रहन्छ कि यस्तो अर्को गाग्री राखिन्छ?
हजुर होइन, वर्षै रहन्छ नि, किन हाम्रो त वास्तवमा अब यो रहन्छ कस्तो के रहन्छ भन्ने कुरा फेरि श्रम पिताजीले निर्णय हो।
यो गाग्री लिलामीमा चाहिँ राखिँदैन।
उहाँको हामी चाहिँ उहाँको सिद्धान्त, उहाँको भिजन, उहाँको डाइरेक्सनलाई हामीले चाहिँ एउटा केसबाट पनि दाहिने बाहिने नगरेर हामी उ गर्ने हो नि त। राम्रो कामलाई हामीले चाहिँ फेरि फलो, हामीले निर्देश सल्लाह सुझाव मान्ने हो नि त। त्यही कारण उहाँले स्टेटसमा लेखिसक्नु भएको छैन। त्यो मैले भन्छु सम्पूर्ण हाम्रो श्रमदाताहरू अगुवाहरूलाई सम्पूर्णलाई भन्न चाहन्छु, केन्द्र, प्रदेश, जिल्ला, पालिका, नगरपालिका, गाउँपालिका, वडा सबैलाई म हाम्रो श्रमदाताज्यूले के भन्न चाहन्छु भने श्रमपिता हर्क साम्पाङजीको स्टेटस नै तपाईँ हाम्रो लागि सल्लाह, सुझाव, निर्देश, अर्डर, हुकुम होइन, आह्वान, निमन्त्रणा, एभ्रिथिङ हो। त्यो सोचेर तपाईँ हामीले अगाडि बढ्नुपर्छ।
आधिकारिक पनि त्यही नै हो, आधिकारिक पनि त्यही नै।
हजुर, यस आधिकारिक त्यही हो सूचना, त्यो पनि आज मिडिया मार्फत भन्न चाहन्छु। यो धेरैपल्ट भनिसकेँ, फेरि पनि दोहोऱ्याएँ मैले त्यो कुरा।
हजुर, जस्तो यो गाग्रीको कुरा गर्नुभयो, अघि भन्दै हुनुहुन्थ्यो त्यति बेला मेयर हुनुहुन्थ्यो उहाँ होइन, अहिले माननीय हुनुहुन्छ।
हो त मेयर साहब,
यो गाग्री चाहिँ तपाईँले कहाँदेखि पाउनुभयो? तपाईँले उहाँले ल्याउनु पर्यो यो गाग्री चाहियो अथवा त्यो गाग्री हामीलाई चाहियो भन्ने?
मैले भन्छु नि हर्क साम्पाङ श्रमपिताज्यूसँग मैले उहाँको उमा छाया बनेर हिँडेको वर्षौँ भयो, नट एक दिन मात्र होइन होइन। उहाँले एक शब्दमा हजार शब्दहरू म बुझ्छु। मैले अघि भने नि, डुम्लिङ पुल निर्माण गर्न जानुलाई मलाई चाहिँ चैत 17 गते म इटन हुँदा एक फोन मात्रै गर्नुभएको छ उहाँले, प्रसादजी चैत 24 गते मङ्गलबार चाहिँ उद्घाटन गर्दै के अरे शिलान्यास गर्नुपर्छ है मात्रै भन्नुभएको। त्यसपछि प्लानिङहरू कसरी जाने, को जाने, कसरी जाने, के छ ठाउँ, कुन बाटो, एभ्रिथिङ प्लान गर्नुपर्छ क्या लिडर भएपछि। आफूभन्दा हेड अफ कमान्डले एक शब्द त भन्यो नि त। उहाँले भन्नुभयो एउटा, उहाँले सिल्भरको थोत्रे गाडी चाहिएको छ मात्रै भन्नुभयो। त्यसको लागि के को लागि मेयर साहब के को लागि कहाँ सोध्दैन नि त, ट्याक्कै भनेपछि ठ्याक्कै मात्रै गरिदिनु कि
त्यही त, कहाँदेखि ल्याउनु भयो तपाईँले?
यो मात्रै गाउँबाट खोजेर निकालेको होइन त, मागेर
कि घरैदेखि तपाईँले उठाउनु भयो यो गाग्री?
हाम्रै घरको
फेरि म जहिले तहिले कन्टिजेन्सी प्लान भन्छ कि युद्ध जित्नलाई चाहिँ main plan, alternative plan, contingency plan चाहिँ खतरा हुन्छ।
हजुर
कन्टिजेन्सी प्लान चाहिँ यहाँदेखि म चिन्ने डाँडा जान्छु भने त्यहाँ जाँदाखेरि के बाधा अब्सटिकल आउँछ त भन्ने कुरो त प्री प्लान चाहिँ कन्टिजेन्सी प्लान भन्छ। त्यो कन्टिजेन्सी प्लानको साथमा म गएको थिएँ। मैले चाहिँ दुईवटा अर्को गाडी पनि त्यहाँ छ, ऊ त्यहाँ परेछ, ऊ परेछ। साउन्ड सिस्टममा जसले डबल हुन्छ होइन, जे चिज पनि 1 to 1 हुनुपर्छ क्या। म केही हाल्यो भने अर्को, अब म केहीमा जाँदै मरिहाल्यो भने धन्दाले टेकओभर गर्छ नि त, उहाँ अध्यक्षले गर्छ। म प्री प्लानहरू, मेरो अल्टरनेट प्लान, कन्टिजेन्सी प्लानहरू अर्को गाडी पनि परेछ नि फेरि, जो म त हुन्छ नि ओरिजिनल चाहिँ यो हो, फेरि ओरिजिनल चाहिँ यो हो होइन, अर्को त्यसको झुक अर्को चाहिँ अर्को पनि छ।
हजुर हजुर। यो गाग्री चाहिँ कति समय पछाडि वापस आयो?
एक महिनामा ट्याक्कै 28-29 दिनमा मैले चाहिँ धरानमा फेरि रिसिभ गरेको, काठमाडौँमा सहरका गर्नुपर्छ नि त, गर्नुपर्छ नि त।
तपाईँले खोजी नै गर्नुभयो कि अथवा उहाँहरूले नै पठाइदिनु?
त्यो र संसार थर्काको थोत्रे गाग्रीको त यसको मूल्याङ्कन महत्त्व थुप्रो छ नि त। भ्याक भोका प्यासा भएको धरान जनताको नेतृत्व गरेर गएको यो गाग्रीले जाँदाखेरि अब सुरक्षाकर्मी खसाउने के त, यो बम त थिएन। म भनेको छु 250जना सांसद छ नि, यस्तो यस्तो ल्यापटप गरेर यहाँनिर लोगो लाउँछ नि, मानेनीको लगाएर चाहिँ यस्तो गरेर मात्रै पठाउँछ नि सुरक्षा, त्यस्तो नगर्नु, चेक बेक गर्नुहोस्, पुरा शरीर साम्नुहोस्। त्यहाँ गएर त ए हानान जस्तो गरिरहेको हुन्छ, खेदाखेद गरेको हुन्छ होइन अध्यक्षज्यू। त्यहाँ त फाइटर मार्सल आर्ट्सको त्यहाँ त मथाई बक्सिङ होला जस्तो देख्छु म। मानेको त्यस्तो एक्टिभिटी संसारले हेरिरहेको हुन्छ त्यो मिडियामा होइन, देश अरू देशले हेरिरहेको हुन्छ, त्यो गर्नु पठाएको होइन। त्यहाँ त त्यो हिसाबले त केही मापासे लापासे चेक गरेर छिराउनु बेला भयो दाजु होइन कि कसो हो त्यो चाहिँ। यो त थोरै गाडी यता एउटा उमा लिएर आएको सन्देशले गएको गाडी बाहिर खसाएर राखिदिने होइन, यता मेयर जस्तो स्थानीय सरकार जस्तो मान्छेलाई।
हजुर हजुर।
बाँकी माननीयहरू यो दिँदैन, सब चेक गर्नुहोस्, ल्यापटपदेखि झोला ब्याग चेक गरेर छिराउनु। सुरक्षाकर्मी साथीलाई म अनुरोध गर्न चाहन्छु, म सुरक्षा विभागको एउटा म काम गरेको व्यक्ति भएर नभए तपाईँलाई फस्छ, माननीयको नाममा को छिर्छ के के छिराउँछ होइन, त्यो खेदाखेद गरेर हेर्दा त अलिकति लापासे मापासे दिनमै चेक गर्नु पर्ला जस्तो लाग्दैछ मलाई। यो मेरो एकदम ऊ पनि हो, वार्निङ पनि हो। त्यो भएर यो गाग्री खोसाएर राखेको सुरक्षाकर्मीले होइन, त्यो एउटा दुःखद घडी पनि थियो। तर यो गाग्रीले चाहिँ न्याय पाइसक्यो, हर्कबादले न्याय पायो, त्यो छ।
हजुर। अब यसको
यदि यो गाग्री बोकेर त्यो बेलामा उहाँ धरान उपमहानगरको मेयर हुनुहुँदा बोकेर जानु नभएको भए खाली गाग्री हुन त त्यो बेला मैले उहाँलाई प्रश्न पनि गरेको थिएँ, यो खाली गाग्री बोक्नु भनेको चाहिँ गाउँठाउँमा अशुभ भन्छन्, यो धरान र सिंहदरबारको लागि चाहिँ कति शुभ छ भनेको थिएँ। हुन त सिंहदरबार त जल्यो।
यसले प्रमाण पनि गर्यो। शुभ अशुभ भन्ने कुरा प्रत्येक के अरे धार्मिक ग्रन्थ अनुसार छ होइन। कुनै धार्मिक कुनै जाति विशेष धर्ममा चाहिँ त्यो अशुभ पनि भन्ने छन् होइन। सबैलाई हामीले त सम्मान र रेस्पेक्ट गर्नै पर्छ। कुनै एउटा उसमा चाहिँ त्यस्तो होला, तर यसले चाहिँ शुभ काम गरिरहेको छ। अहिले त प्रमाणित हुन्छ, शुभ पनि गर्दो रहेछ भन्ने कुरा त प्रमाण हो नि त।
यो गाग्री आन्दोलन नभएको भए कोशीको जुन प्रोजेक्ट थियो, उहाँको आन्दोलन थियो, त्यो पुरा हुँदैन थियो।
पक्कै पनि यो कोशी प्रोजेक्टको जो आन्दोलन, त्यो कोशीको जो खानेपानीको अहिले जो राष्ट्रिय बजेटमा परेको छ नि, त्योभन्दा पहिला यो एसियन एडिबीले फेरि ऋण कति करोड 6 करोड आएको थियो, त्यो चाहिँ हर्क साम्पाङले उ गर्यो भन्थ्यो नि।
एडिबी।
तर राष्ट्रिय बजेट पर्नुपर्छ खानेपानी भनेर चाहिँ लड्नु भएको नि त। तर त्योभन्दा पहिला पत्र उहाँसँग म गएर पत्र कति बुझाएको खानेपानी मन्त्रीहरूलाई, 3 महिना 6 महिना मन्त्री चेन्ज हुने, फेरि अर्को पत्र लिएर जानुपर्ने बिचरा मेयर साहब हाम्रो होइन। तर लास्टमा गाग्री पनि लिएर जानुभएको हो। त्यो भएर चाहिँ अब हाम्रो मेन मुद्दै हाम्रो श्रम संस्कृति, जब श्रम संस्कृति हाम्रो राष्ट्रिय एउटा पार्टी भइसक्यो, तर यो सङ्गठन नेपाल सरकारमा को विधि विधान अनुसार दर्ता हुनलाई चाहिँ काम गरेर पसिना चुहाएर चाहिँ विश्व कीर्तिमान राखेर मात्रै श्रम संस्कृति पार्टी हो भनेर नेपालको निर्वाचन आयोगमा दर्ता गरेको त्यो सङ्गठन हो। यो विश्वको रेकर्ड हो।
हजुर। यता चाहिँ हाम्रो प्रताप सर हुनुहुन्छ, प्रदेश नम्बर 1 को चाहिँ संयोजक हुनुहुन्छ होइन?
प्रताप उता पनि सोध्नु अध्यक्ष
यो गाग्रीले तपाईँले कसरी चिन्नुहुन्छ हजुर?
यो गाग्री त म त क्रान्तिको प्रतीकको रूपमा चिन्छु, किनभने यो गाग्रीवाला जो आन्दोलन भयो, यो आन्दोलन हुँदै गर्दाखेरि यो गाग्रीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा चर्चा पाएको थियो।
सुन्दै गर्नु, सुन्दै
हजुर
यो खाली नै गाग्री किन लगियो भन्ने कुरा पनि होला, किनभने यो खाली गाग्री चाहिँ यो धरानमा यो सुनसरीको नागरिकहरू चाहिँ पानी पिउनु पाएको छैन होइन, चाहिँ यो खाली गाग्री जसरी खाली छ त्यसै गरी सुनसरीको धरानवासी चाहिँ पानी पिउन नपाएर उहाँहरूको घरमा रहेको गाग्री चाहिँ खाली छ भन्ने एउटा सिम्बोलिक थियो।
हजुर। हजुर।
आज आदरणीय प्रसाद हाम्रो दाजुले पनि भनिहाल्नुभयो, यो गाग्रीले न्याय पाएको छ। यो गाग्रीले न्याय पाउनु भनेकै धरान सुनसरीवासीले पाउनु हो। अब हाम्रो आदरणीय अध्यक्षज्यूको पहल कदमीमा जो राष्ट्रिय योजना आयोगको बजेटमा परेको छ यो सप्तकोशीको पानी चाहिँ नि धरानसम्म ल्याउने यो योजना सफल पार्नलाई पनि हरेक तौरबाट बजेट मात्रै ठुलो कुरा होइन।
हजुर।
तपाईँ हामी पत्रकार मिडियाको कर्मी साथीहरूलाई पनि म अनुरोध गर्छु, सम्बन्धित सरकारवाला निकाय, यहाँको आम नागरिक, तपाईँ हाम्रो हितमा यो गाग्रीले त्यतिखेरको यो गाग्री आन्दोलनले एउटा चाहिँ नै सफलता पाएको छ। आज सार्वजनिक भयो, म पनि खुसी पो लाग्यो, किनभने छुनु पनि पाइयो होइन। तपाईँहरूलाई पनि यो तपाईँहरूको मिडियामा हेर्नुहुनेलाई पनि एक किसिमको आज चाहिँ नयाँ खालको समाचार पनि आयो भन्ने पनि होला, किनभने यो गाग्री त कहाँ थियो कहाँ थियो नि त अब होइन, आज सार्वजनिक भयो क्या है।
हजुर
त्यसैले गर्दाखेरि यो गाग्रीको बारेमा चाहिँ यो गाग्री चाहिँ एउटा क्रान्तिको प्रतीकको रूपमा मैले बुझेको छु, आन्दोलनको प्रतीकको रूपमा बुझेको छु।
हजुर हजुर। ल धन्दाई पनि केही छ?
ल दाजुलाई पनि केही दिउँ।
ल पख्नुहोस् है, पख्नु है दाजु।
अब म चाहिँ के भन्छु भने यो गाग्री अब दुईजना भाइहरूले भनिसक्नुभयो होइन, यो आन्दोलनको प्रतीक हो वास्तवमा भने कहिलेकाहीँ शब्दभन्दा पनि कठोर र पावरफुल हुन्छ होइन कुनै पनि चिजहरू।
ल।
त्यसैको प्रतिबिम्ब स्वरूप यो गाग्रीले सायद आज न्याय दिलाएको छ। यहाँ धरानको लागि मात्रै होइन, सप्तकोशीको लागि मात्रै होइन, 3 करोड नेपालीको लागि। म पनि वास्तवमा पानी पीडित हो, मेरो ललितपुर हो घर, काठमाडौँमा ललितपुरमा छ। त्यो घर बनाएदेखि पानी किनेर खाइरहेको छु। यसो सरसफाइ गर्ने चाहिँ इनार छ, नभए किनेर अब सोच्नु होला त्यहाँ 17-18 वर्ष भयो कति पानी खाइसक्यो होला किनेर मैले होइन हिसाब गर्दा अब ट्याङ्करको 2000 पर्छ। अन्त त्यो कुरो भइगयो। यहाँ त्यो आज यो गाग्रीले न्याय पाएको छ हाम्रो संविधानहरूको साम्पाङको जुन आवाजले होइन, त्यो उहाँको आन्दोलनले
त्यति बेला तत्कालीन त्यो समयमा तपाईँले थाहा पाउनुभयो यो गाग्री आन्दोलन?
मैले थाहा पाएँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामीले जस म त्यतिखेर काठमाडौँतिर थिएँ, उहाँले चाहिँ यहाँ भानुचोकमा चाहिँ प्रदर्शन गरेर त्यहाँबाट काठमाडौँ लगेर काठमाडौँ, यो त व्यापक थियो नि त भाइ।
हजुर।
यो त सायद यो गाग्री आन्दोलन थाहा नपाउने त कमै होला होइन, देश विदेशमा रहनुहुने नेपालीहरूले यो गाग्री आन्दोलन थाहा छ।
कमै होला है,
र आज सायद यो हेरेर फेरि उहाँहरूलाई त्यो आन्दोलनको सम्झना आउनेछ।
थाहा छ।
र अर्को कुरो म के थप्न चाहन्छु भने अब बजेट त आयो, तर नेपालमा के छ भने म पनि अब सामुदायिक वनको अध्यक्ष पनि भएको हिसाबले बजेट कसरी परिचालन हुन्छ भने मलाई राम्रै थाहा छ, नेपाली पारा होइन, नेपाली कर्मचारी। र म चाहिँ संविधानहरूको साम्पाङज्यूलाई के भन्न चाहन्छु भने त्यो बजेट चाहिँ हजुरले मिलाएर, किनकि तपाईँको निर्वाचन क्षेत्र पनि पर्छ होइन, श्रमदानबाट चाहिँ गराउनु भयो भने कमसेकम 1 करोड आएछ भने 2 करोड काम हुन्छ होइन। हामी जति पनि अरू गर्नुपर्ने होइन, मानव स्रोत साधनले गर्नुपर्ने चिज चाहिँ उहाँले चाहिँ श्रमदानबाट चाहिँ गराउने चाहिँ एउटा सरकारलाई चाहिँ होइन त्यो चाहिँ उहाँले पहल गरिदिनु भयो भने त्यहाँ पनि हामी के कसो भाइ होइन, मेरो कुरो कस्तो लाग्यो भाइहरूलाई, मैले त्यो किनभने नि मलाई त्यो उहाँले यति दुःखले ल्याएको बजेटलाई चाहिँ दुरुपयोग नहोस्, भरे पर्सेन्टेज हुन्छ त्यहाँ त होइन, गर्दै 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 खिएर फेरि अध्यक्षजीले भन्नुहुन्छ नि आइपुग्दा चाहिँ यत्रो निखुरे हुन्छ अरे, अझ त्यस्तो चाहिँ नहोस् भनेर त्यो भन्नु खोजेको। ल आज यो गाग्रीले साँच्चै न्याय पाएको छ, ल धन्यवाद।
हस् हजुर। एकचोटि माथि उचालिदिनु तिनैजनाले एकचोटि।
अलिकति जोड दिइहाल्छु ल, एकछिन थोरै जोड्नु पऱ्यो अलिकति।
पछाडि त यो गाग्री बोकेर बिपी क्याम्पतिरको गेटतिर पनि त बोकेर कुदिनुहुन्छ नि एक समय होइन?
ओहो त्यो त झनै बिर्सेछु। यहाँनिर स्वास्थ्य मन्त्री आउनुहुँदै थियो। जति पनि माननीयज्यूले जब यो काठमाडौँको यो आन्दोलन छोडेर जानुभयो नि, छोडेर यो उहाँनिर उहाँ रिक्याप्चर गर्यो। अर्को फेरि अध्यक्षले भन्नु प्रसादजी अब त्यहाँ जति पनि पूर्व आउने माननीय मन्त्रीज्यूहरूलाई चाहिँ गाग्री आन्दोलन गर्नु भनेर चाहिँ मेरै नेतृत्वमा तल घोपा क्याम्पमा चाहिँ प्रत्येक बिल्डिङ चाहिँ उद्घाटन आउनुहुँदै थियो। म गाग्री बोकेर केही साथीहरू लिएर तल मेन गेटमा बसेको, यता सुरक्षालाई थाहा पाएछ। लास्टमा यता डेन्टलबाट छिराएर चाहिँ उता पुऱ्याइरह्यो क्या।
मन्त्रीसँग भेट भएन गाग्रीको?
यता ड्युटी पनि रहेको थिएँ मैले।
यतातिर यहाँ ग्रिन आएको थियो, लु आयो भनेर चाहिँ ट्याक्कै गाडी निस्केर गुरुङ निस्केर त अर्को बाटो क्या पहिले त्यो सेक्युरिटी लस भयो। त्यसको आन्दोलन पनि हामीले बिक्रीमा पनि गरेका छौँ। अब यो गाडी काठमाडौँ थियो, अर्को गाडी त्यस कारण मैले लिएको थिएँ कि त्यो गाडी हो त्यतिखेर चाहिँ
ए हस्
त्यो छ। अनि अब फेरि अन्तिममा भन्न चाहन्छु, यो हाम्रो श्रमपिता हर्क साम्पाङज्यूले चाहिँ प्रतिमा के भन्छ थोत्रे गाडीको प्रतिमा बन्छ भनेर उद्घोष गर्नुभएको छ। सम्पूर्ण मलाई पनि फोनमा पनि उहाँले इन्फो गरेको अनुसार म चाहिँ एज अ अगुवा, श्रम अगुवाको हिसाबले चाहिँ सम्पूर्णलाई यो गाग्री थोत्रे गाग्रीको प्रतिमामा सबै जोडिनको लागि, श्रमदानमा जोडिनको लागि पनि कहिले सुरु हुन्छ आधिकारिक डेट, ठाउँ र डेट कन्फर्म भएपछि श्रम पिताजीले कन्फर्म गर्नुहुन्छ। त्यसपछि सम्पूर्ण महान श्रमदाताज्यूहरूलाई पनि म आह्वान गर्छु श्रम अगुवाको नाताले। Thank you.
हस्, ल सबैले एकचोटि उठाइदिनु न।
माथि उठाइदिउँ। ल
जय
यहाँ बाबै पनि जानु न।
ओहो ओहो ल
हे तेरेका हाम्रो अग्रज बाबै।
बाबै छुट्नुभयो।
तपाईँ आउनु सर।
ओहो ल
ल सम्पूर्ण दर्शक।
तपाईँ।
अहो ल ल सबैजना उचालौँ है।
ल है ल है ल है ल है ल है।
हा हा।